विद्युत व्यापारको सम्भावना चाहिँ भारत नै हो हामी, र त्यसपछि बङ्गलादेश नै हो। त्यसमा बङ्गलादेश असाध्यै सम्भावना थियो, तर अबको भूराजनीतिक उहरू के के हुन्छ थाहा छैन। पहिले चाहिँ भारतसँग असाध्यै सहकार्य राम्रो गरेको सरकार थियो र यो सबै राम्रो चलेको थियो। अब त्यति सजिलो हुन्छ कि हुन्न थाहा छैन मलाई। त्यो चाहिँ हामीले त्यो पनि हेर्नुपर्छ, किन हाम्रो इच्छाले त्यहाँ जरुरी छ भनेर लगिहाल्ने चिज होइन। हामी यो चाहिँ एउटा मार्केट कमोडिटीको रूपमा पछिल्लोमा हामी गर्न खोजेका, तर स्ट्राटेजिक कमोडिटीको रूपमा नै विगतदेखि नै इनर्जीलाई हाम्रो रिजनमा अलिकति प्रयोग भइरहेछ। त्यसो गर्दा चाहिँ भारत बङ्गलादेशको अहिलेको जस्तै हुन्छ कि हुन्न रिलेसन, जसरी सजिलै उहाँहरूले आफ्नो ट्रान्समिसन प्रयोग गर्न दिने, आफूले निर्यात गर्ने गरिराख्नुहोस्, भारतले आफूलाई नपुग्दा पनि त्यो खालको रह्यो भने हामीलाई असाध्यै राम्रो, नहुँदा निरन्तर त्रिपक्षीय नै हामी गरेर चाहिँ कुनै न कुनै रूपले डेडिकेटेड ट्रान्समिसन लाइनमा लगानी बरु जोइन्टली गर्ने, केही आयोजनाहरू पनि जोइन्टली गर्ने, रिजनल उसमै सब रिजनल लेभलमै त्यसो गर्नुपर्छ होला। सम्भावना असाध्यै राम्रो छ बङ्गलादेशको लागि, हाम्रो लागि दोस्रो मार्केट त्यही नै हो। चिनतिरको चाहिँ कस्तो भनेपछि धेरै जरुरी देखिन्न उहाँहरूको खास हामीले, तैपनि चाहिँ यो चाहिँ तिब्बत सेक्टरमा अलिअलि उहाँहरूले लान सक्नुहुन्छ, लगानी गर्नुहोस् लानुहोस् भनेर रिक्वेस्ट गरेकै हो विगतमा पनि। उसमा चाहिँ यो चाहिँ बोर्डर लाइनका आयोजनाहरू गर्नुहोस् लानुहोस् तपाईँहरू भन्ने एकातिर, अर्कोतिर चाहिँ सबै फेरि चाहिँ उसमा मात्रै पनि हुँदैन, मित्रहरूले त व्यापार सन्तुलनलाई पनि गर्नु पऱ्यो नि त। जरुरी नभएर पनि कैयौँ चाहिँ अब सामग्रीहरू खरिद गरिरहेको हुन्थ्यो स्ट्राटेजिकली एकअर्का देशहरू, विकसित देशहरू, औद्योगिक देश औद्योगिक सामान पनि गरिरहेको हुन्छ भन्दा सर्टेन लेभल तपाईँहरूले लिनुहोस्, लगानी गर्नुहोस्, लिनुहोस्, हाम्रो चाहिँ उसमा समृद्धिमा सहयोग गर्नुहोस्, हाम्रो विकासमा भनेर रिक्वेस्ट पनि गर्नुपर्छ होला जस्तो लाग्छ। सबै कुराहरू फेरि नाफा घाटा मात्रै लगानी हुन्छन् भन्ने, नाफा घाटा मात्रै लिइन्छ जस्तो मलाई लाग्दैन यो कुराहरू। अरू चाहिँ मैले अब अरू धेरै कुरा बुद्धि गर्ने के हुन्छ सबै भनिसक्नु होला जस्तो लाग्छ। यो हामी आफैले गर्ने भनेर लागेका छौँ, यो धेरै जटिल प्रोजेक्ट छ, गर्नुपर्छ भन्ने मेरो पनि, तर अब मन्त्रीजीले कसरी जुटाउनुहुन्छ स्रोत आन्तरिक रूपले गर्छौँ भन्ने त कहीँ न कहीँ प्राइभेटलाई ल्याउने हो भने केही मार्जिन दिएर यति पर्सेन्ट हामी नाफा ग्यारेन्टी गर्छौँ, लस हुने सरकारले बेहोर्छौँ भन्यो भने हुनसक्छ। 15%, 12% रेट अफ रिटर्न चाहिँ दिन्छौँ हामी, प्राइभेट आउनुहोस् भन्ने, बाँकी बच्यो हामीले लिने, बचेन चाहिँ ब्रेक इभनमा बस्ने जस्तो गभर्मेन्ट हो भने कहीँ न कहीँ उपाय हुन्छ, नयाँ नयाँ उपाय खोजौँ, सम्भव हुनसक्छ। अरू चाहिँ दुधकोशी चाहिँ एडिबीले लिड गर्छु भने जस्तो ठिकै छ, त्यो चाहिँ रणनीतिक प्रोजेक्ट पनि हो, किन कुनै न कुनै रूपले चाहिँ हिउँदमा चाहिँ कोशीमा पानी कम हुँदा त्यसले चाहिँ कम्प्लिमेन्ट गर्ने पानी त्यहाँबाट चाहिँ स्टोरेज, विद्युत अतिरिक्त पानी पनि हाम्रो जरुरी हो, स्ट्राटेजिकली त्यो हामीले गर्नुपर्छ, राम्रो पनि छ आयोजना।